आदरणीय हाम्रा पार्टी अध्यक्ष हर्कराज राईज्यूले पनि सदनबाट यो कुरालाई बृहत रूपमा उठाइरहनु भएको छ भने हामीले सडकबाट यो कुरालाई बृहत रूपमा उठाइरहेछौँ। तर यसै समयमा श्रम संस्कृति पार्टीले मात्र यो विषयलाई उच्च तहमा लगेर उठाइरहँदाखेरि अरू दलका नेताहरू, अरू दलहरू किन मौन बसिरहेका छन्? हामीले उहाँहरूलाई प्रश्न गर्नुपर्छ। अब हिजो बस्नेहरू बसिरहँदाखेरि चाहिँ सबैजना तपाईँ हामीलाई नै भोट ब्याङ्क बनाएर, तपाईँ हामीलाई नै जिउ हजुर गर्दै घर आँगन लागेको हो कि होइन भन्नुहोस् त? आएको हो नि। तपाईँ हामीलाई नै धनी पूर्जा दिन्छौँ भन्दै, तपाईँ हामीलाई नै व्यवस्थापन गर्छौँ भन्दै आइराख्दाखेरि आज तपाईँ हामी फेरि यसरी सडकमा कराइरहँदाखेरि खै उहाँहरू कहाँ हुनुहुन्छ? यतिखेर तपाईँ हामीलाई साथ दिनु परेन उहाँहरूले? यदि चुनावमा मात्र तपाईँ हामीहरू भोट ब्याङ्कको लागि प्रयोग हुने हो भने अब त्यो कदापि पनि सही हुने छैन। र हिजो पुरानो दलको नेतृत्व आइरहँदाखेरि पनि यस्तै नै सडकमै जनता ओर्लिनु परेको थियो। आज नयाँ दलका नेतृत्व गरेर पनि जनता सडकमै रहिरहेको छ। खोइ त परिवर्तन आएको, खोइ त परिवर्तन आएको? जनताले चाहेको परिवर्तन यो हो त? पक्कै पनि होइन। हामीले सही नेतृत्वको खाँचो छ र सही नेतृत्व यस्तो कदापि पनि हुन सक्दैन।